ल यहाँसम्म आइसकेको छ है। भोलि चाहिँ यो माथिल्लोपट्टिको यो रोड
लगेर केही नाचगानमा सबैजना रमाउँदै रमाउँदै टक्कै अब छुट्दैछौँ।
र आज धेरै काम भयो।
हजुर, आज धेरै नै काम भयो, किनभने यहाँदेखि सेटिङ गर्दै लाउँदै लाउँदै गर्दै झ्याप्पै काम त भइ पो हाल्यो।
हजुर
छ कि छिटो छिटो जाउँ भनेर हो, तर फर्मा ठुलो लाउनुपर्छ।
हजुर,
अब काम गर्नु त्यति सजिलो छैन, तर पनि हामीले त्यो कामलाई चाहिँ इजिली लिएर सकेसम्म एउटा काँटी पनि नठोकिकन चाहिँ सेटिङ गर्न सकौँ भन्ने। बोकेको कुकुरले मृग मार्दैन भन्छ, अब त्यो तरिकाको अवस्था चाहिँ नहोस् भन्न पनि चाहन्छु म। किनभने सबैजना मिलेर हाम्रो धरान हो, मेरो धरान मात्रै थोडी हो त, सबैको धरान हो। धरानवासीको धरान नभए कसको चाहिँ धरान हुन्छ?
गरेर रड राखेर फेरि सेटिङ हुन्छ, अनि पर्सि फेरि ढलाई।
ढलाई है।
सेटिङ पनि जाँदैछ होइन, खोल्ने पनि जाँदैछ एकैसाथ, यस्तो युद्ध स्तरमा।
जाँदै गर एकैसाथ। अब त्यो गरी खानु पाएन। अस्तिको चुनावमा दुनियाँभर खर्च भएको छ, उठ्या छैन।
ओहो,
अनि के गरौँ कसो गरौँ, म भतभती पोलिराखेको छ। त्यस्तै त हो।
समस्या पो छ रहेछ।
भनेपछि त उहाँहरूलाई झनै धेरै समस्या रहेछ क्या।
समस्या बाध्यता छ नि हामीलाई। अब हामी त के छ र उनीहरूलाई।
अहिले म नारायण पथको यो ड्रेन निर्माणको काममै छु र अहिले साँझ परिसकेको छ र पनि निरन्तर काम भइरहेको छ र विशेष गरी यो वाल ढलान सँगै ड्रेनको कामलाई चाहिँ अहिले अब आजलाई चाहिँ काम सकिएको पनि जानकारी दिँदै यो माथिल्लोपट्टि स्वस्तिका चोक नजिकैको यो बाटोको अवस्था देखाउँदै म यहाँ तल्लो साइड लाग्छु। निकै लामो छ यो ड्रेन, लगभग 300 मिटर भन्ने कुरा आएको छ। अब यो काम सम्पन्न भएपछि अवश्य पनि थाहा भइ नै हाल्छ र आज के कति काम भयो भनेर हामी जाँदैछौँ र भोलिको लागि यो रड बुनेर तयार भइसकेको छ भने आज को दिनलाई श्रमदाताहरू छुटिसक्नु भएको छ। आज निकै धेरै नै काम भयो होला। सक्नुभयो? ल आजलाई हुन्छ, आजलाई काम सक्यो भनौँ न, बिहानैबाट हुनुहुन्छ है। र अब चाहिँ यहाँ ड्रेनको अवस्था, यो अघिल्लो ड्रेनको अवस्था देखाउँदै जाउँ। नाचगान भइरहेको छ, यहीँबाट देखाउँ श्रमदाताहरूको नाचगान। ल दर्शक महानुभाव, आजको काम देखाउँ। विशेष गरी आजको काम सकेर श्रमदातासँगै मेयरहरूको साम्पाङ नाचगान गरिरहनु भएको छ भने यहाँ काम नै देखाउँ। यसरी यो क्लोजिङ पनि भइसकेको छ आजको लागि। ल यहाँसम्म आइसकेको छ है। भोलि चाहिँ यो माथिल्लोपट्टिको यो रोड नाग्ने छ जहाँसम्म हामीलाई लाग्छ। उहाँहरूको काम हेर्दा हेर्दै यति लामो ड्रेन को काम देख्न सक्नुहुन्छ। आधा हुन आँटेको छैन, आधामा ज्यादै होला। श्रमदानबाट बनेको यो ड्रेन आएर उहाँहरूको काम होइन, काम गर्ने टोलीहरू अहिले नाचगान गरेर छुट्दै हुनुहुन्छ। आजलाई सक्नुभयो? आजलाई सकियो होइन त?
अब हुँदैन अलिअलि, म चाहिँ अलिक आज चाँडै जानु छ नि त।
ल हस्, रमाइलो। अहिले मेयर हर्क तामाङ पनि फर्किँदै हुनुहुन्छ भने अब यहाँ प्रेम सरसँग थोरै जोडौँ। अब खाली हो। आज के कति काम भयो प्रेम सर?
आज काम त टन्नै नै भयो, ख्याल ख्यालमै झ्याप्पै पो भइहाल्यो। यहाँदेखि उँधो ठ्याक्कै यो देखाइदिनु भयो भने सेटिङ गरेकोदेखि 40 मिटर छ।
ओहो,
40 मिटर चाहिँ पिसिसी ढलाइ, ठ्याक्कै यहाँदेखि माथि 40 मिटर छ आरसिसी ढलाइ।
हजुर।
त्यति काम चाहिँ सकेर बेलैमा सकेर 4 बजी सकेर केही नाचगानमा सबैजना रमाउँदै रमाउँदै ट्याक्कै अब छुट्दैछौँ।
ल आज धेरै काम भयो।
हजुर, आज धेरै नै काम भयो, किनभने यहाँदेखि सेटिङ गर्दै लाउँदै लाउँदै गर्दै झ्याप्पै काम त भइ पो हाल्यो।
हजुर। सेटिङ पनि हुँदै ढलान पनि हुँदै होइन त? र भोलिको के छ?
भोलि पनि यसै गर्छु, तर भोलि चाहिँ अलिक कम हुन्छ कि भन्ने छ। फेरि पर्सि बृहत्तै श्रमदान छ, पर्सिको लागि काम निकाल्नु पर्ने छ भोलि। त्यो भएकोले भोलि नि काम छ, अब भुइँ ढलाइ गरिहाल्नुपर्छ भोलि।
हजुर।
अनि त्यसपछि चाहिँ छिटो छिटै छिटो छिटै जानुपर्छ। छिटो सक्यो भने बर्खाको समय छ, यहाँ पनि आनन्द हुन्छ।
हो।
बर्खाको समयमा चाहिँ झ्याप्पै अब यत्रो बाटोमा कुद्ने पानी चाहिँ ट्रेनमा कुदेपछि ढुक्क हो नि त।
ल अब निरन्तरै यो काम नसकिन्जेल चाहिँ
निरन्तरै गर्नुपर्ने अवस्था छ। निरन्तर बिहिबारदेखि सुरु गरेको हो, आज बुधबार हुँदैछ होइन,
हजुर हजुर,
हो
4 दिनभन्दा पनि कति धेरै भयो।
धेरै नै भयो काम यहाँ फिल्डमै भएको चाहिँ 4 दिन भयो। त्यो तपाईँको चाहिँ श्रमदाताबाट
अरू मिलाउनेहरू यता यता मिलाउने सेटिङहरू गर्दा चाहिँ 7 दिन भयो, नत्र फिल्डमा चाहिँ 4 दिन। अब चाहिँ लगातारै गरौँ भनेको, भोलि पनि गर्ने पर्सि पनि गर्ने, गरेको गरे गरेर छिटो सकिहालौँ
भनेपछि अब
नसकिन्जेल।
भन्ने उद्देश्य छ।
यही हिसाबमा अगाडि बढ्यो भने कति दिन लाग्ला?
अब एक
अब एक हप्तामा फाइनल हुन्छ।
हप्तामा फाइनल हुन्छ यही हिसाबमा गइयो भने त। हुनु पनि लामो छ नि त, लामो पनि झन्डै
हो
हो।
300 मिटर छ अनि
हो, 295.5 भन्ने कुरा,
हो,
96.5
96.5 है, करिब झन्डै।
300 भनौँ न।
झन्डै 300 छ, करिब करिब 300 नै भएकोले गर्दाखेरि चाहिँ अलिक बर्खाको समय छ कि छिटो छिटो जाउँ भनेर हो, तर फर्मा ठुलो लाउनुपर्छ।
हजुर।
अब काम गर्नु त्यति सजिलो छैन, तर पनि हामीले त्यो कामलाई चाहिँ इजिली लिएर सकेसम्म एउटा काँटी पनि नठोकिकन चाहिँ सेटिङ गर्न सकौँ भन्ने
है।
क्षमता राख्दै अगाडि बढ्दैछौँ। त्यो बाहिर बाहिर मात्रै काँटी ठोकिदिएको छ, नत्र भने भित्र काँटी ठोकेको ठोकेको पहिलाको सेटिङ जस्तो हुन्छ कि धेरै काँटी ठोक्नुपर्छ कि, त्यसले गर्दाखेरि अब त्यो चाहिँ ढिलो हुन्छ कि सेटिङ चाहिँ दह्रो हुन्छ।
नमस्कार। हो, त्यसलाई खोल्न नै टाइम।
खोल्नु र काँटी ठोक्नु नै दिन जान्छ, अनि त्यो चाहिँ काम कसरी गर्ने, हामीलाई त सर्ट एन्ड स्विट चाहियो कि अहिले। त्यसले गर्दाखेरि हामीले सेटिङ गरेको पनि त्यति नराम्रै छ भन्ने त लाग्दैन, तर आफूले गरेको भन्दा नि अब के भन्नु, अब दर्शकले होइन, उपभोक्ताले, अब टाढाबाट हेरिराख्नुहुन्छ मिडियाबाट जति पनि अब शुभचिन्तकहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हो।
सकेसम्म चाहिँ हामी राम्रो गर्ने कोसिसमा छौँ। अब
प्रेम सर, अहिले पछिल्लो समय आएर चाहिँ तपाईँ
यो भनेको चाहिँ एउटा नबुझेर हो, श्रम के हो भन्ने कुरा नबुझेर हो यो चाहिँ म यो भन्न चाहन्छु।
है।
किनभने यदि श्रम बुझिएको भए चाहिँ यो कुराहरू आउँदैन थियो होला भन्ने पनि लाग्छ।
हजुर हजुर,
तर अब भन्छ नि, बोकेको कुकुरले मृग मार्दैन भन्छ। अब त्यो तरिकाको अवस्था चाहिँ नहोस् भन्न पनि चाहन्छु म। किनभने सबैजना मिलेर हाम्रो धरान हो, मेरो धरान मात्रै थोडी हो र, सबैको धरान हो। धरानवासीको धरान नभए कसको चाहिँ धरान हुन्छ? त्यसले गर्दा हामी सबैजना मिल्ने हो कि। दाजुभाइ दाजुभाइ झगडा गरेर, दाजुभाइ दाजुभाइ हानाहान गरेर के चाहिँ पाउनु छ? काट्छ, कटाइ खानेलाई दुख्छ, टाका लाउनु पर्यो, काट्ने त कुद्नु पर्यो नि त मामा घर त। त्यत्तिकै सहज त पाइन्छ त। त्यो त कुनै पनि कानुनले मान्छे काट अनि तँलाई घरमा बस भनेर त भन्दैन नि, कसैलाई पनि छुट छैन कि। त्यसले गर्दाखेरि झगडा भन्ने गर्दै नगरौँ, मिलेर हरेक काममा, राम्रो काममा, फेरि नराम्रो कामतिर भने हुँदैन है, हामीसँग नराम्रो काम हुँदैन। त्यसले गर्दा चाहिँ तपाईँ हामी मिलेर ठाकठुक सबै कामहरू चाहिँ अगाडि बढाउँ, तर झगडा गरेर चाहिँ अगाडि नबढाउँ। झगडाको झ पनि हामीसँग हुँदैन। यदि झगडा गर्ने फाइटै गर्ने त हामी परिहाल्थ्यौँ नि, कि हिजो हामी के कमी थियौँ र? त्यो बलै जुधाउने हो भने बलमा बल जुध्न सकिँदैन त।
तर त्यो तरिकाले हामीले के पाउँदैछु त्यो चाहिँ सोच्ने खोपडीमा हुनु पर्यो कि। मुक्का हानेर मात्रै भरे मैले के लिँदैछु त फाइदा, त्यो त्यति चाहिँ हुनु पर्यो कि हाम्रो खोपडीमा। त्यति भयो भने चाहिँ हामीले पक्कै पनि आफ्नो लागि देशको लागि केही न केही सोच्न सक्छौँ। अब अगाडिदेखि नै भन्नुभएको छ मेयर साहबले, एक दिन चाहिँ देशको लागि गरौँ, 6 दिन पेटको लागि गरौँ, आफ्नो लागि गरौँ भन्नुभएको हो। तर यसमा पनि बर्खाको अवस्था छ, पानीको अवस्था छ, त्यसले गर्दा भ्याउने जति चाहिँ तपाईँहरू सबैजना उपस्थित भइदिनुहोस् भनेर चाहिँ दिनकै भइरहेछ नि त अहिले त। यो भन्दै गर्दा चाहिँ के हुन्छ भने दिनकै गर्दै गर्दा चाहिँ अब के खाने के लाउने भन्ने कुराहरू प्रश्न आइहाल्छ।
यो त जोखिम पनि छ नि त,
हो हो
तर यसमा त्यही व्यक्ति चाहिँ सधैँ आउनुपर्छ भन्ने छैन है, भ्याउने जति चाहिँ मिलाएर आउनु पर्यो। अब यहाँ मेन हेर्ने मान्छे त हुनै पर्यो होइन, अब त्यो अरू समय म्यानेज गरेर भए पनि आउनै पर्यो होइन।
हो।
नत्र भने चाहिँ सकेसम्म भ्याउने जति घरमा फोकट बसिराख्नु भएको छ भने चाहिँ आउनुहोस् भन्न चाहने हो। र त्यही अनुसार पनि काम पनि भइरहेछ, अहिले त हरेक दिन भइरहेछ नि त। अब भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, शनिबार त शनिबार भइहाल्छ, नसकिन्जेल चाहिँ एकदम शनिबार शनिबार एकदम।
नसकिन्जेल हुन्छ। भनेपछि एउटा चाहिँ कस्तो
ल, प्रेम सरसँगको कुराकानी देखाउँदै यहाँ ड्रेन पनि देखाउने छु, सँगै यहाँ काम गर्ने टोलीहरूसँग नै जोडौँ है।
यतिको काम अरू बेला गर्नुभएको त कि थिएन हौ है?
थिएन कहाँ
पहिलोचोटि कस्तो लागिरहेछ?
पहिलोचोटि
कतिको थकान भइरहेको छ?
थकान त भइहाल्छ नि।
एकैचोटि है, एकैचोटि के के गर्नु पर्यो रे दाइ?
एकैचोटि अब सेटिङ पनि गर्नुपर्ने, मसला पनि खाँद्नुपर्ने, भित्र पनि जा माथि आइज बाँदर कहिले मुसा हुनुपर्ने, मुसा हुनुको लागि भित्र छिर्नु पर्यो, माथि निस्किनुको लागि बाँदर हुनु पर्यो।
ढलान पनि। आमामा हजुर, बाँदर हो मामा है।
आमामामा साह्रो पर्यो। यो चाहिँ हामीले गर्दाखेरि कस्तो भनेदेखि 2 दिन सेटिङ गरेर एक दिन चाहिँ ढलाइ गर्नुपर्ने, त्यसो गर्दा अलिक राम्रो पनि हुन्थ्यो, अलिक आराम पनि हुन्थ्यो।
भनेपछि हो तपाईँहरूको हो
के आएको एकैचोटि त्यो तोरी र कोदो मिसाएपछि कहाँ हुन्छ,
एकैचोटि
गाह्रो छ।
गाह्रो छ अरे।
मुसा बाँदर भयो भन्दा चाहिँ एकदम हाँस उठ्यो क्या त, एकदम काम गर होइन। हामीलाई चाहिँ हाँस उठ्यो तर तपाईँहरूलाई एकदम गाह्रो भएको थियो होइन।
सेटिङ हुन्छ
सेटिङ र
सेटिङ प्लस,
भोलि त्यहाँ खोलेर
त्यसपछि
हजुर,
सोलिङ गरेर रड राखेर फेरि सेटिङ हुन्छ, अनि पर्सि फेरि ढलाइ
ओ ढलाई है।
सेटिङ पनि जाँदैछ होइन, खोल्ने पनि जाँदैछ एकैसाथ, यस्तो युद्ध स्तरमा होइन
लाँदै गर एकैसाथ। हाम्रो गडा त माथि छ। हजुर, खतरा नि खतरा, यस्तो त कहिले पनि भएको थिएन
तपाईँहरू एकदमै
र
जिन्दगीमा। बेला बेला त्यही त यहाँ भएन अलिक बाङ्गो बाङ्गो देख्छु भन्छ, सिधा बनाऊ, कताको त्यो भाटा, कताको काँटी, कताको ह्याम्बार,
भन्छ
है
माथि हेऱ्यो त्यस्तै तल कुदेर आयो फेरि गऱ्यो, यहाँ भित्र बिगारिदिन्छ, फेरि मुसा भएर छिर ह्याट लु भयो।
है आधा आउन आँट्यो।
आँटे
ऊ यो माथि यो स्ल्याबमा पुगेपछि आधा हुन्छ।
आधा हुन्छ, आधा
ए आधाको छेउछेउ पुग्नुभयो,
जस र पनि मुसा हुँदै पनि है
अब एउटा श्रम छ नि के हुन्छ, त्यो उचालेको त्यो कुकुर हो बिरालो, त्यो उचालेकोहरू हुने, अनि त्यसले गर्दाखेरि त्यस्तै छ।
उचालेको जस्तो लाग्छ
के गर्नु भन्दा भएको छैन, अप्ठ्यारो हुन्छ।
है, भन्दा अप्ठ्यारो है।
भोलि भेट्छ कसो अरे भन्नु थाल्छ,
ए
बोल्नु भएको छैन, भएको छैन।
बोल्नु भएको छैन।
त्यस्तो प्रश्न पनि आउने गर्छ होइन त?
घरिघरि अब नचिने होइन, उसले नचिनेको होइन।
अनि तपाईँहरूले चाहिँ यसो कुरा राख्नुहुन्न यस्तो यस्तो होइन? अब
अब त्यस्तो साथ राख्या पनि छैन,
हजुर, मेयर उपमेयरलाई त अब सम्झाउनु पर्यो नि त होइन, धराने जनता मिलेर है।
आफै बुझ्छ, अब बिस्तारै बुझ्छ, हामीले सम्झाइरहनु जरुरी छैन, आफै बुझ्छ कि। अब 84 आइपुगोस् न, त्यहाँदेखि
कहिले काहीँ
ए समय आएपछि आफै
समय आएपछि अनि हत्तेरिका भन्नु थाल्छ, आफै ठिक ठाउँमा आउँछ क्या, हतार गर्नु
है।
भनेपछि जनताले सम्झाइराख्नु आवश्यक छैन, 84मा आफै सम्झिनुहुन्छ, बुझ्नुहुन्छ होइन?
हुँदैन छैन, आफै सम्झिनु, आफै सम्झिनु।
हजुरहरूलाई यस्तो लागिरहेछ
हामी त ढुक्क पो छौँ।
ढुक्क है।
हजुर,
अब 84को पर्खाइमा हो,
भनेपछि 84 पनि आइसक्यो, आज भन्यो भोलि भन्यो आइसक्यो। अब
महिना बाँकी छ,
18 महिना छ, 18 महिनामा हेर्नेछौँ भनेर तपाईँहरू ढुक्क हुनुहुन्छ।
ढुक्क छ, त्यतिखेरै पाउँछ सबै कुरा माग्दै त आउँछ नि।
है
त्यत्रो हामीले गर्दाखेरि एक दिन ढुङ्गा बोक्नु आयो हो।
माग त्यतिखेर मात्रै होला तपाईँहरूले चाहिँ होइन
है एन्सर
त्यतिखेर मात्र सबै त्यतिखेरै हुन्छ टाक्टो।
एन्सर क्वेसन गर्ने होइन? राम्रो थियो है।
त होइन, श्रमदाताहरू के कारणले चाहिँ नआउनु भएको के उहाँ चाहिँ, के लाग्छ तपाईँलाई?
त्यो उनीहरू स्वार्थवादीहरू हुन्छ नि, त्यस्तै त
स्वार्थवादी नै हो?
स्वार्थ नै हो नि। स्वार्थ अब त्यो गरी खानु पाएन। अस्तिको चुनावमा दुनियाँभर खर्च भएको छ, उठ्या छैन।
ओहो,
अनि के गरौँ कसो गरौँ, म भतभती पोलिराखेको छ। त्यस्तै त हो नि।
समस्या पो छ रहेछ।
भनेपछि त उहाँहरूलाई झनै धेरै समस्या रहेछ नि रहेछ क्या।
समस्या बाध्यता छ नि हामीलाई। अब हामी त के छ र, उनीहरूलाई पो साह्रो छ त।
है
त्यो ढुङ्गाभन्दा पनि साह्रो परेको छ उनीहरूलाई।
तपाईँहरूलाई आज जसरी काम गर्नु मुसा र
कता कता उनीहरूलाई त झन् साह्रो छ नि। धरान 11।
ए धरान 11। ल तपाईँको शुभ नाम पनि भनिदिनु न।
मेरो गणेश लिम्बू हो।
गणेश लिम्बू, धरान 11बाट
धरान
तपाईँ मिस्त्री हुनुहुन्छ है?
हुनुहुन्छ। टिम मिस्त्रीलाई गाह्रो छ है।
मिस्त्री भर्खरै यहाँ एकजना समस्या
समस्या भएछ होला नि।
ल मिस्त्री चाहिँ दुईजना हुनुहुँदो रहेछ है।
उहाँले तल हेर्छ, म माथि हेर्छु। र त यसको 60 वर्ष हो, केही हुँदैन।
60 वर्ष के हुँदैन?
ल मिस्त्री हुनुहुन्छ।
मसला एकदम कडा हालेको छ।
हो हो, एकदमै श्रमदाताको काम होइन।
ठेकेदारले गरेको भएदेखि यसले डबल काम गर्थ्यो।
ओहो,
अब हामीले डबल काम गरेको छैन, हामीले मसला एकदम कडा हालेको छौँ। त्यसैले गर्दाखेरि 60 वर्षसम्मलाई त्यति रिपेयरिङ गर्नु
60 वर्ष चाहिँ ढुक्क भयो
डराउनु परेन।
पर्दैन। तर त्यतिन्जेलसम्म न अर्कै यहाँ परिवर्तन भइसक्छ। फेरि 60 वर्षमा फेरि भत्काएर अर्को बनाउनु पर्ला,
है। 60 वर्षसम्म त अर्कै डिजाइनको होइन
हो, बाटोले गर्दा भन्ने लाग्छ।
अर्को डिजाइन। अब गाडीको चाप बढ्दै जान्छ, त्यसो गर्दाखेरि अब यही घरहरू पनि काट्नुपर्ने हुन्छ।
जनसङ्ख्या उत्तिकै। हो हो
है।
पछि अब 4 लेनको बनाउनु पर्ने भइहाल्छ। 60 वर्षसम्म के हुन्छ हुन्छ
है, 60 वर्षसम्ममा यो ड्रेन यसले
बढ्छ, फेरि फेरि बढाउनु पर्ने हुन्छ। ठेक छ,
दह्रो भए तापनि यसलाई चेन्ज गर्ने समय आइसक्छ त्यस्तो लाग्छ।
आइसक्छ। त्यो त हो नि, पक्कै हो नि।
हो हो, हुन्छ नै,
यो पहिले यो रोड बन्दाखेरि अब यो 20 फुटे त हो, यो 20 फुटे हो।
सानो होइन। हो हो
त्यतिखेर उनीहरूलाई ठुलो थियो, अब अहिले आएर साँघुरो भयो,
हो,
साङ्ग्रो
बढाउनु पर्यो।
बढाउनु परेको।
अब फेरि 20 वर्ष पछि फेरि अझै साङ्ग्रो होला।
अब साँघुरो भइहाल्छ अनि 50-60 वर्षमा फेरि बढाउनुपर्छ। यो घर सबै काट्नुपर्छ।
यो अगाडिको यो ड्रेनको चाहिँ कति हो, कति थियो यसको?
यो त कतिर त्यो 1.5 फुट हो, 2 फुट।
ए 2, अहिलेको डबल हो,
दुईको है।
अहिलेको डब्बल
4।
अहिलेको कति हो दाइ?
भित्र चौडाइ 1 मिटर, हाइट 3 फिट।
हजुर,
ए 1 मिटर र 3 फिट।
3 फिट हाइट।
गाडी लाग्यो मिलन?
ल एकदमै समयको लागि धेरै धेरै धन्यवाद।
सर एकदमै दाइ नै धेरै धेरै धन्यवाद जानकारी दिनुभयो र यता हाम्रो भाइलाई पनि तपाईँ पनि थपिनु भएको रहेछ होइन, दाइलाई हेल्पर होइन, एकदमै सहयोग गर्ने तपाईँ माथि दाइ तल, धन्यवाद।
दुईजना मिस्त्री हुनुहुँदो रहेछ। ल अहिले भर्खरै हामीले यहाँ मिस्त्री टोलीसँग पनि कुराकानी गऱ्यौँ है। एकदमै गाह्रो छ, दिनमा निकै धेरै धेरै काम पनि भइरहेको छ, त्यही भएर अलिक गाह्रो भएको कुराकानी पनि राख्नु भएको छ। मिस्त्री एकजना हुनुहुन्थ्यो होइन, आजबाट चाहिँ थपेर दुईजना भन्ने पनि जानकारी दिइसक्नु भएको छ। र अहिलेको अवस्था
साँच्चै नै वास्तवमा भनौँ भने एकदमै गाह्रो काम सजिलोसँगले गर्नुभएको छ दाइहरूले।
ल आज यो नारायण पथको ड्रेनको काम के कति भयो भन्ने बारे जानकारी दिएँ र विशेष गरी 120 मिटर अन्दाजी होइन त्यति काम भएको भन्ने जानकारी दिनुभएको छ। अब हामी फेरि पनि अर्को भिडियोमा थप जानकारी दिने नै छौँ होइन। यस्तै छ, काम भइ नै रहेको छ र काम हुन्छ, काम सम्पन्न हुन्छ, त्यसपछि अर्को ठाउँ जानुहुनेछ। आजलाई चाहिँ यति नै जानकारी भन्दै म पनि यो ड्रेनको दृश्य देखाउँदै बिदा भएँ। हस्त, नमस्कार।